शरद ऋतुको हावा बहन थालेको छ। आकाश सफा र निलो भएको छ। यो मोहक मौसममा रङ्गीबिरङ्गी चङ्गा उड्न थालिसकेका छन्। दशैं पर्वको धेरै रमाइलो र आकर्षक पक्षहरूमध्ये चङ्गा उडाउनु पनि एक हो। सो कारण अझै केटाकेटीहरूलाई त झनै दशैँको महत्त्व धेरै नै हुन्छ। दशैं आएपछि साना केटाकेटीहरू धेरै खुसी हुन्छन्। केटाकेटीहरू नयाँ लुगा लाएर पिङमा झुम्मिन्छन् र विभिन्न आकारका रङ्गीचङ्गी चङ्गा उडाउन व्यस्त हुन्छन्। हुन त काठमाडौँ उपत्यका बाहिर सहर र गाउँहरूमा पनि दशैँमा चङ्गा नउडाउने होइन, तर विशेष गरी काठमाडौँ उपत्यकामा यो प्रचलन बढिरहेको छ। दशैँमा चङ्गा उडाउने प्रचलन कहिलेदेखि सुरु भयो भन्ने यकिन तथ्य नै त छैन, तर बुढापाकाका अनुसार दशैँमा चङ्गा उडाउने प्रचलन धेरै पुरानो हो। दशैँमा चङ्गा उडाउने प्रचलनको कारणबारे खोज्दै जाँदा यो धार्मिक अवस्थासँग जोडिएको पाइन्छ। वर्षा र सहकालका देवता इन्द्र समक्ष खेतीबालीको लागि हामीलाई पानी पुग्यो भनेर सन्देश पुर्याउन चङ्गा उडाउने प्रचलन सुरु भएको जनविश्वास रहेको छ। दशैँमा चङ्गा उडाउनुको अर्को प्रमुख कारण भनेको मौसम पनि हो। शरद ऋतुमा पर्ने दशैँ आसपासको समयमा आकाश खुल्ला र सफा हुन्छ। चङ्गा उडाउनको लागि मन्द हावाको बहाव उपयुक्त हुन्छ। दशैंताका झरी पर्ने वा हुस्सु लाग्ने गर्दैन, त्यसैले चङ्गा उडाउन उपयुक्त हुन्छ। यतिखेर चैत वैशाखमा जस्तो हावाको बहाव पनि धेरै हुँदैन र चङ्गा सन्तुलित हुन्छ। त्यस्तै दशैँमा स्कुल कलेजहरू धेरै दिन बिदा हुनाले पनि केटाकेटीहरूलाई पढाइ लेखाइको चाप हुँदैन। फुर्सदमा रङ्गीबिरङ्गी चङ्गा उडाउन पाउँदा उनीहरूको खुसीको नै सीमा हुँदैन।